राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो उपचारमा लागेको खर्च आफै बेहोर्ने भएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि त्रिवी शिक्षण अस्पताल र दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा गरिएको उपचार खर्च आफै बेहोर्न चाहेका हुन्। राष्ट्रपतिका प्रेस संयोजक खिला कार्कीले एक विज्ञप्ति जारी गर्दै नेपाल र भारतमा उपचारको क्रममा लागेको खर्च राष्ट्रपति स्वयंले बेहोर्न चाहेको जानकारी गराएका हुन्। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको स्वास्थ्यमा समस्या देखिएपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचारका क्रममा सुधार हुन नसकेपछि चिकित्सकहरूको सुझाव अनुसार भारतको नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार गरिएको दिदीबहिनी दाजुभाइहरूलाई विदितै छ। जारी विज्ञप्तिमा भनिएको छ, उपचारको क्रममा भएको खर्च सम्माननीय राष्ट्रपतिज्यू स्वयंले बेहोर्न चाहेको कुरा जानकारीका लागि अवगत गराइन्छ। छातीमा समस्या देखिएपछि त्रिवी शिक्षण अस्पतालमा उपचार गराइरहेका राष्ट्रपति पौडेल चिकित्सकहरूको सुझावका आधारमा 6 वैशाखमा भारतको नयाँ दिल्ली स्थित एम्समा उपचारका लागि गएका थिए। त्यहाँ 11 दिनको उपचारपछि राष्ट्रपति पौडेल गत आइतबार राति स्वदेश फर्किएका छन्।